So 11 Nepalis arrested in UAE for allegedly spreading rumors. So योभन्दा अगाडि पनि अरू नेपालीहरू पनि अरेस्टेड भएको थियो यसको लागि। सो यसको रिजन बुझौँ है त। मेरो ओपिनियनमा युएईले यस्तो गर्नु भेरी मच भ्यालिड छ। फर्स्ट कुरो, त्यहाँ गइसकेपछि उनीहरूको छुट्टै रुल्स एन्ड रेगुलेसन हुन्छ र यो अरेस्ट गर्नु कारण चाहिँ they know उनीहरूको नेरेटिभ कसरी कन्ट्रोल गर्नुपर्छ। मिसइन्फर्मेसन स्प्रेड गर्यो भने इन्टर्नली उनीहरूकै कम्युनिटिजमा डर र त्रास फैलिन्छ। त्योभन्दा इम्पोर्टेन्ट कुरा, उनीहरूको इमेज अर्को कन्ट्रिजहरूमा कस्तो भइरहेछ त, होइन? This is very important to them. उनीहरूको रेपुटेसन अरू देशमा कस्तो फैलिरहेछ त, होइन? फर इक्जाम्पल, अमेरिकाले हलिउडलाई पुस गर्यो, जसले अमेरिकाको नेरेटिभ सेट गरिदियो। कुनै कन्ट्रीले यो फोकस गरे पनि नगरे पनि हरेक कन्ट्रीको एउटा image throughout the world spread हुन्छ। यो इमेज फेरि एक रातमा बन्ने चिज होइन, वर्षौँ वर्षौँ लाग्छ, वर्षौँको इन्भेस्टमेन्ट लाग्छ। युएईको एउटा ब्रान्ड इमेज जुन चाहिँ सेफ हेभेन, इन्भेस्टर्सहरूको लागि पनि इन्भेस्ट गर्नलाई अपर्च्युनिटी, सबैले गर्दा उनीहरूको टुरिज्म, उनीहरूको इन्टरनल इकोनोमी एकदम बुम भएको छ। उनीहरू यस्तो भनरेबल सिचुएसनमा पनि they'll do whatever they can to stop spreading information that will make them look weak, अनि बाहिर चाहिँ यस्तो मेसेज नपुगोस् भनेर। If you find this helpful, you can give me a follow.